भेगमा हुने गरेको विकासका कामले विनाश निम्ताइरहेकोले दीर्घकालीन सोच बनाएर मात्र अघि बढ्नुपर्ने नुवाकोटका सरकारवालाहरूले बताएका छन्। सामुदायिक विकास केन्द्र, नेपाल रेडक्रस सोसाइटी लगायतको सहयोगमा जिल्ला प्रशासन कार्यालय नुवाकोटले विपद जोखिम न्यूनीकरणको लागि आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले विशेष गरी सडक सञ्जाल निर्माण गरिए मात्र विकास भएको सोच्ने प्रवृत्तिले वर्षातको समयमा अत्याधिक मात्रामा विपदको घटनाहरू हुने गरेको बताएका हुन्। प्रदेश सांसद हिरानाथ खतिवड़ाले विपद परिसकेपछि मात्र उद्धार तथा राहतको क्रियाकलापलाई प्राथमिकता दिइने, तर कुनै पनि विपद ननिम्तियोस् भनेर विपद व्यवस्थापनका लागि पूर्व तयारीमा खासै ध्यान नजाने गरेको स्वीकार गरे। 2072 सालमा गएको विनाशकारी भूकम्पपछि भौगर्भिक विदहरूले जोखिम भनेर रेखाङ्कन गरेकै ठाउँमा नागरिकहरूले घर बनाएर बसिरहेको भन्दै सांसद खतिवड़ाले उनीहरूलाई सुरक्षित स्थानमा सार्नु अहिलेको आवश्यकता रहेको औल्याएका थिए।
प्रदेशमा विपद पर्दाखेरि विपद परेको प्रदेशमा अरू विपद नपरेका प्रदेशको तर्फबाट सहयोग गर्ने प्रचलन सुरु भएको छ अहिले। र हाम्रो देशमा हुने ठुलो खालको विपदमा मित्र राष्ट्रहरूले, संसारभरका धनी मुलुकहरूले पनि सहयोग गर्ने गरिरहनु भएको छ। यो आम प्रचलन हो। हामी जुनसुकै देशमा हुँदा त्यो सहयोगको आदान प्रदान हुन्छ। अरूलाई हुँदा पनि हाम्रो राज्यको तर्फबाट, देशको तर्फबाट हामी सहयोग गर्ने गर्छौँ। त्यस कारणले गर्दाखेरि अहिले अब कानुनको अभाव, नीतिको अभाव भन्ने कुरा होइन नै, त्यो बनिराखेको छ। र जति बेला जस्तो प्रकारको समस्या आउँछ फेरि त्यो सरकारले बनाउने पनि कुरा हो। पहिले रेडिमेड भन्ने कुरा पहिले बनाउने कुरा हुँदैन। एउटा बिमारलाई पनि रोग लागेपछि त्यसको समाधानको निमित्त औषधि पत्ता लगाए जस्तै गरिकन हाम्रा समस्याहरू आएपछि समाधानको निमित्त थप उपायहरू ल्याउनु पर्ने अवस्थामा राज्यले गर्छ, गरिराखेको छ भन्ने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु।
यस्तै नेपाल रेडक्रस सोसाइटीका डेपुटी डाइरेक्टर शिवराम गौतमले विपद व्यवस्थापनको पूर्व तयारीमा विगतको तुलनामा अहिले सरकारदेखि सर्वसाधारण नागरिकसम्मले विशेष ध्यान दिने गरेको दावी गरे। केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले विपद व्यवस्थापनका लागि कोष खडा गरेर नै विपदको पूर्व तयारीमा लाग्नु भनेको प्रशंसनीय कार्य रहेको चर्चा गरे। जिल्ला समन्वय समिति नुवाकोटका उपप्रमुख अप्सरा थापाले निर्वाचनको भोटको आशमा सडकलाई प्राथमिकता नदिन जनप्रतिनिधिलाई आग्रह गरे। उनले दैविक प्रकोपलाई रोक्न नसके पनि कृत्रिम संरचनाहरूलाई बलियो बनाउनु नै अहिलेको आवश्यकता रहेको बताइन्।
यसका प्रकृति धेरै किसिमका छ र हामीले भन्दै गर्दाखेरि नुवाकोट जिल्लाको अवस्था, नुवाकोट जिल्ला एकदम भौगोलिक विकटता त्यस्तो खालको जिल्ला हो। यसमा हामीले धेरै बाढी पहिरो, खोला नाला भेल र हामीले कहिले कहिले नबिर्सिने जुन एउटा प्राकृतिक हामीलाई प्रकोप, एउटा भूकम्प त हामीको मन मस्तिष्कबाट कहिले पनि हट्ने छैन जस्तो मलाई लाग्छ। हामी सबैको हामीले त्यो खालको अवस्था पार गर्दै आज यहाँसम्म आएका छौँ।
यस्तै सूर्यगढी नगरपालिकाका वडाध्यक्ष सन्तबहादुर खलेले जलवायु परिवर्तनको कारण विपदहरू अत्याधिक हुने गरेकाले त्यसबाट हुने जोखिमबाट बच्न सक्नुपर्ने धारणा व्यक्त गरे। उनले गाउँपालिकाको वडाको टोलटोलमा रहेका सम्पूर्ण नागरिकहरूको माझमा विपद जोखिम न्यूनीकरणको सवाल पुर्याउनु पर्ने भन्दै त्यसका लागि सूर्यगढी नगरपालिका प्रतिबद्ध रहेको आश्वासन दिए।
यो विदुरमा बसेर जनचेतना हुँदैन। अघि उहाँले भन्नुभएको थियो सबै त्यो वडा अध्यक्ष लगायत 88वटा वडा अध्यक्षलाई लगायत गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष, प्रशासकीय प्रमुखलाई बोलाएर यहाँनिर ओरिएन्टेसन दिनुपर्छ भन्ने कुरा, त्यो कुरा उहाँले गर्नुभएको छ। ओरिएन्टेसन दिनुपर्छ उहाँहरू लगायत, उहाँहरूलाई मात्रै होइन वडामा गर्नुपर्छ भन्ने मलाई लाग्छ। वडामा वडा सदस्य, त्यहाँका नागरिक समाज, त्यहाँका चल्ता पुर्ता मान्छेहरू को को हुन् उहाँहरूलाई बोलाएर प्रत्येक वडा वडामा गराउनुपर्छ।
अत्यावश्यक पूर्वाधारमा विपदबाट हुने क्षति घटाउँ, आधारभूत सेवा प्रवाह रोकिनबाट जोगाउँ भन्ने नारासहित विश्वभर नै प्राकृतिक प्रकोप नियन्त्रण दिवस मनाइएको हो। कार्यक्रममा विभिन्न दलका नेताहरू, उपभोक्ता हित संरक्षण मञ्च, नागरिक समाजका प्रतिनिधिहरूले विपद न्यूनीकरण गर्ने काम वडागत रूपमा नै हुनुपर्ने बताएका थिए।
विद्यादेवी भण्डारीले समृद्ध नेपाल निर्माणको महाअभियानमा सक्रिय योगदान गर्न गैर आवासीय नेपालीलाई आह्वान गरेका छन्। गैर आवासीय नेपाली संघ एनआरएनएको नौ विश्व नेपाली सम्मेलन तथा अन्तर्राष्ट्रिय महाधिवेशनको मंगलबार काठमाडौँमा उद्घाटन गर्दै राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा उपयुक्त वातावरण बनेकाले ढुक्कका साथ लगानी गर्न आग्रह गरिन्। राष्ट्रपति भण्डारीले नेपालमा विकसित हुँदै गइरहेको सहज र अनुकूल वातावरणमा संसारभरि आर्जेका ज्ञान, सिप, अनुभव र उद्यमशीलतालाई सदुपयोग गर्नुपर्नेमा जोड दिइन्। उनले व्यक्तिगत तथा सामूहिक लगानी मार्फत समुन्नत नेपाल निर्माणको महाअभियानमा सहभागी हुन गैर आवासीय नेपालीलाई आग्रह गरिन्। राष्ट्रपति भण्डारीले पूर्वाधार विकास, कृषिको आधुनिकीकरण एवं व्यवसायीकरण, औद्योगिकरण र आर्थिक समृद्धि अहिलेको साझा प्राथमिकता रहेको भन्दै सरकारको समग्र प्रयास, नीति तथा कार्यक्रम समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय साझा आकांक्षा पूरा गर्ने दिशातर्फ केन्द्रित रहेको उल्लेख गरिन्। उनले विकास र समृद्धिको यो यात्रा एउटा अभियानका रूपमा अघि बढिरहेको भन्दै गैर आवासीय नेपालीले नेपालमा गर्ने लगानीलाई थप प्रोत्साहन र सहजीकरण गर्न सरकारले विभिन्न नीतिगत व्यवस्था गरेको जानकारी गराइन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासपछि नेपाल अहिले आर्थिक सामाजिक विकासको युगान्तकारी चरणमा प्रवेश गरिसकेको उल्लेख गर्दै राष्ट्रपति भण्डारीले राजनीतिक स्थायित्व, दिगो शान्ति र स्थिरता कायम भएको चर्चा गरिन्। नेपालको संविधानले गैर आवासीय नेपालीलाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग र उपयोग गर्ने गरी गैर आवासीय नेपाली नागरिकता दिने व्यवस्था गरेको उल्लेख गर्दै उक्त संवैधानिक व्यवस्थालाई व्यवहारमा उतार्न गैर आवासीय नेपाली सम्बन्धी नयाँ ऐन र नागरिकता ऐनलाई संशोधन गर्ने प्रक्रिया अन्तिम चरणमा पुर्याएको बताइन्।
पूर्वाधार विकास, शैक्षिक उन्नयन र लोक कल्याणका विविध क्षेत्रमा तपाईहरूले गर्दै आउनुभएको सहयोगका लागि हार्दिक धन्यवाद दिँदै यसको निरन्तरताको अपेक्षा गरेको छु। देशभित्र र देश बाहिर रहेका हामी सबै नेपालीहरू एउटै बृहत्तर नेपाली परिवारका सदस्यहरू हौँ। हरेक दुई दुई वर्षमा नेपालमा आयोजना भइरहेको यो विश्व सम्मेलन एक किसिमले पारिवारिक पुनर्मिलनको पर्व समेत हो। नेपालीहरूको महान र महत्त्वपूर्ण चाडहरू दशैं, तिहार, छठ, मपूजा लगायतका पर्वहरूबीच आयोजना हुने परम्पराको सन्दर्भमा यो सम्मेलन आफैमा एउटा उत्सवको रूपमा आयोजना भइरहेको छ। देशभक्ति र मातृभूमिप्रतिको समर्पण र माया भौगोलिक सीमाभित्र मात्र सीमित हुने विषय होइन। राष्ट्र र राष्ट्रियताको भावना मानव जातिको हालसम्मको विकास क्रममा प्राप्त भएको उच्चतम मध्येको एउटा भावना हो। यसले मानिसलाई व्यक्ति, परिवार र समाजभन्दा माथिल्लो तहमा सङ्गठित गरी साझा राष्ट्रिय आकांक्षा एवं उद्देश्य प्राप्तिमा सबैको क्षमता र शक्तिको कुशल परिचालन गर्न सहयोग र प्रेरणा प्रदान गर्दछ। आफ्नो जीवन यात्रा र कामको सिलसिलामा विभिन्न परिस्थिति र कारणले संसारको जुनसुकै स्थानमा रहनु भए तापनि एकै परिवारका सदस्यको रूपमा तपाईहरू र स्वदेशमा रहनुभएका तपाईहरूका परिवार, आफन्तजन र मित्रहरूबीच निरन्तर सम्पर्क, आवतजावत र सहयोग कायम रहनु पर्दछ।
उनले नेपालको विकास र समृद्धिमा योगदान गर्ने उद्देश्यका लागि स्थापना भएको सङ्घको सक्रिय भूमिकाको प्रशंसा गर्दै आगामी दिन मुलुकको विकास निर्माण थप सहयोग गर्न समेत आग्रह गरिन्। देशभक्ति र मातृभूमिप्रतिको समर्पण भौगोलिक सीमाभित्र मात्र सीमित नरहने भन्दै राष्ट्र र राष्ट्रियताको भावना मानव जातिको विकास क्रमको उच्चतम मान्यता रहेको बताइन्। कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले नेपालको विकासका निम्ति सरकारले आयोजना गरेको लगानी सम्मेलन, नेपाल भ्रमण वर्ष अभियान लगायतलाई सफल बनाउन गैर आवासीय नेपालीको भूमिका महत्त्वपूर्ण हुने भन्दै यसलाई आगामी दिन थप प्रभावकारी बनाउन आग्रह गरे।
आर्थिक विकास र समृद्धिको यो ऐतिहासिक चरणमा हाम्रा महत्वाकांक्षाहरू झन बढेर गएका छन् विकासका सन्दर्भमा। त यो विकासको चाहनालाई सार्थक तुल्याउन नेपाली माटो र नेपाली जनताले यहाँहरूले आर्जन गर्नुभएको ज्ञान, सिप र पुँजी लगानीको थप आवश्यकता महसुस गरेका छन्। नेपाल सरकार गैर आवासीय नेपालीहरूलाई विकासको साझेदारको रूपमा, महत्त्वपूर्ण डेभलपमेन्ट पार्टनरको रूपमा आत्मसात गरेको छ र आगामी दिनहरूमा यहाँहरूबाट अझ उच्च स्तरको साझेदारीको हामीले अपेक्षा गरेका छौँ। विभिन्न मञ्चहरूमा तपाईँहरूसँग भेट हुँदा मैले यहाँहरूलाई सके सशरीर भौतिक रूपमै नेपाल फर्किन, त्यसो गर्न नसकेको अवस्थामा यहाँहरूले आर्जन गर्नुभएको ज्ञान, सिप, पुँजी र प्रविधिलाई नेपालको विकासमा लगाउनको निम्ति आह्वान गरेको थिएँ र आज पनि यस सम्मेलनको अवसरमा पुनः यहाँहरूलाई नेपालको विकास पथमा अग्रसर गराउने यस महान कार्यमा अझ सक्रियताका साथ सरिक हुन आग्रह गर्न चाहन्छु। नेपाललाई यहाँहरूले आफ्नो पहिचानको रूपमा लिनुभएको छ। तदनुरूप नेपाल सरकारले सम्पूर्ण गैर आवासीय नेपालीहरू र गैर आवासीय अभियानलाई सुरुदेखि नै साथ र सहयोग प्रदान गर्दै आएको छ। गणतान्त्रिक नेपालको संविधान सभा मार्फत जारी भएको नेपालको संविधानले सबै तह र तबकाहरूका आकांक्षाहरूलाई प्रतिबिम्बित गरेको छ।
वाणिज्य महासंघका अध्यक्ष भवानी राणाले आफूले एनआरएनएसँग सहकार्य गरेर मुलुकको आर्थिक विकासमा सरकारलाई सहयोग गर्ने बताइन्। सम्मेलनमा 81 मुलुकका 2500 प्रतिनिधि सहभागी छन्। सम्मेलनले नयाँ नेतृत्व समेत चयन गर्नेछ। नयाँ नेतृत्वका लागि कुमार पन्त र कुल आचार्यले उम्मेदवारी घोषणा गरेका छन्।